सर यता बिन्नु गर्ने जान्नु गर्ने भने म उठाइदिन्छु, उठाइदिने आदेश दिनुहोस्।
बत्ती खोलेर आइज, मा कसम यहाँ गाड्दैन भने अमित गुरुङको छोरा होइन म।
बालेन शाह लिएर आउनुहोस् न। त्यसो भए बालेन शाह लिएर आउनुहोस्। हामीले
हामी जनताले गरेर जितेको होइन, त्यो अहिले प्रधानमन्त्री भएको होइन भन्नु।
कसरी उठ्छ?
शनिबार एकाएक बिहानै फेवातालको किनारमा डोजर चल्यो। डोजर चले पछाडि स्थानीय त्रसित भए। त्रसित पनि किन नहुन्, उनीहरूलाई 2082 फागुन 8 गतेका दिन महानगरपालिकाबाट सूचना जारी गरिएको थियो, तपाईहरू बसेको ठाउँ खाली गरिदिनुहोस् भनेर। यो सूचनाको बेवास्ता भयो। उनीहरू यस्ता सूचना त कति आउँछन् कति, हामीलाई हटाएर देखाऊ भन्ने दममा थिए। त्यो दम अन्तत पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई बालेन सरकारको फोन सँगसँगै अनि डोजर चलाइदियो। त्यस पछाडि त ओहो सरकारले साँच्चै गरेको रहेछ भनेर कति सरप्राइज भयो भने कति अझै पनि सूचना आएको छैन, हामीलाई नै भन्नुपर्छ, घर अगाडि नै आएर टाँस्नुपर्छ, मैलाई भन्नुपर्छ, फोनै गर्नुपर्छ भन्ने जस्ता तर्कहरू दिएर आशय व्यक्त गर्दै थिए। तर यो सूचना 2082 फागुन 8 गते नै महानगरले सूचना जारी गरिसकेको थियो। फेवातालको किनारमा लगभग अब भने डोजर चल्ने पक्का भएको छ। शनिबार साङ्केतिक रूपमा मात्रै महानगरले आफ्नो प्रस्तुति दिँदा धेरैको वाइवाई पायो, धेरैको तारिफ पायो र धेरैले अब चाहिँ महानगर डराउनेवाला छैन भनेर भनिरहेका छन्। सुन्नु न, यो खास के गरिरहनु भएको छ तपाईँहरूले?
नोटिस बिना आएर सुतिरहेको ठाउँमा आएर त्यसरी डोजर हानिदिने हो। उहाँको 2 वर्षको बच्चा सुतिरहेको बेला उहाँसँग कुरा भन्दै त बहिनी।
हाम्रो घरमा तल भएको मान्छे थियो, केही भएको भए कसले के गर्थ्यो? कसले बेर्थ्यो? सरकारले बेर्ने हुन्छ?
राति आएर, आधा रातमा आएर, बेला न बेला आएर के अरे सुतिरहेको बच्चा, बुढो मान्छे, हामी घरमा दुईजना मात्र, सासु बुहारी मात्र, दुईटा सानो सानो बच्चा, मेरो दुधे बालक, मेरो नाबालक बच्चा सुतिरहेको बेला सुतिरहेको माथि डोजर लाउनु पाइन्छ त? यिनीहरूले नोटिस बेगर पाउँदैन नि। हामीसँग लाल पुर्जा छ, तर तिनीहरूसँग नोटिस बेगर आएर डोजर लगायो क्या, डोजर लगायो तिनीहरूले।
बालेन शाहले परेको म बेहोर्छु, गएर हानिदिनुहोस् भन्नुभएको छ नि। के
बालेन शाह लिएर आउनुहोस् न। त्यसो भए बालेन शाह लिएर आउनुहोस्। हामीले
हामी केही भन्दैनौँ।
हजुरहरूप्रति हामी त भएन कुनै पनि। यो सरकार यस्तो भइसक्यो,
मेयर चाहियो, जसरी भए नि मेयर चाहियो।
फेरि भन्नु त भाइ।
जेनजीको अगाडि दादागिरी हुँदैन, शान्तिपूर्ण हुनु पर्यो। तपाईँहरू साइड हटिदिनु।
सबै स्टाफहरू जब
नोटिस जारी गर्नु, नोटिस जारी गर्नु
नै हो गरेको त्यसलाई।
हामी माथि पनि चल्न सक्छौँ, तल पनि चल्न सक्छौँ।
हामी पनि
हामी जान्छौँ। हाम्रो रोजगार दिनु पर्यो, तर
सबैलाई
एकजनालाई 20।
दिन पर्छ महिना।
कति दिनु पर्यो?
1 लाख दिनु पर्छ। त्यस्तो हामी मान्दैन। यहाँ एकजनाले गरेर हुन्छ र? सबै घरको सबैले गर्नुपर्छ।
एक एकजनालाई रोजगार दिनु पर्यो। घरको एक एकजनालाई
वर्दी खोलेर आइज, मा कसम यहाँ गाड्दैन भने अमित गुरुङको छोरा होइन म।
विषयमा सोधे हो। अब छोड्दा हामी
उनीहरूलाई त सुतिराखेको बेला आएर
हो, त्यो त पीडा छ नि त हामीलाई।
के भएको हो तपाईँ?
राम्रोसँग सोधेको क्या, यताउता भयो, हातपात हुन्थेन अरे होइन। अनि मैले फेरि बाटो छेक्यो भने क्या यसलाई भित्र हाल्ने, त्यस्तो पनि हुन्छ।
उसले राम्रै सोधेको भने यसरी सुते बेला यसरी डोजर
मैले भनेको किन सुतेको बेला चाहिँ किन नउठाउनु भइकन एकछिन उठाएर भत्काएको भए पनि केही हुन्थेन भनेको।
हामीलाई नि कानुनको विषयमा थाहा छ भनेर राम्रो सोधेको
हातपात गरेन, यस्तो यस्तो भन्यो, बाटो गर्न आएको भन्यो। अब मेयर कता हुनुहुन्छ भन्दा थाहा छैन अरे।
जहाँ कमजोर छ त्यहाँबाट फाल्ने होइन के?
अनि
दाइ, नोटिस बिना भन्नु जवाब छ हजुरसँग? छ दाइ, जवाब छ हजुरसँग मेरो? साढे छैन दाइ, म सोध्छु मैले। अनि छैन नि त। सरकार आफूमाथि बसेर कसैलाई पनि दबाब नदे।
नगरपालिकाको हो, तपाईँहरू नगरपालिकामै जानुहोस्।
सर, म एउटा क्वेसन सोध्न चाहन्छु। हामी किन जाने? हामी किन जाने?
जनताले बोलासी
यस्तो भन्नु न, तपाईँहरू उहाँको ठाउँमा भए भए के गर्नुहुन्थ्यो? तपाईँहरू चाहिँ अब जागिर खाने हो, उहाँबाट पठाउनु भयो होइन। तर यहाँ पनि अब गरिब जनताहरूको चाहिँ पीडाहरू चाहिँ बुझिदिने सरकार चाहियो।
तपाईँसँग नोटिसै छैन होइन, नोटिस ल्याउनु न, हामी छोड्न तयार छौँ त भन्ने छ त।
फेवाताल संरक्षण के 65 मिटर हानेर मात्रै फेवाताल संरक्षण हुन्छ र?
तपाईँले
ढल त जसरी फेवातालमै मिसाउँछ सबैले।
पाउँछ अर्को सम्पत्तिमा। तपाईँसँग एउटा नोटिस छैन, हामीसँग त लाल पूर्जा छ।
नगरपालिकाले।
नगरपालिकाले हान्यो,
तपाईँलाई
समय चाहिन्छ, दिन चाहिन्छ, मिति चाहिन्छ, टाइम चाहिन्छ। 4 बजे सुतेको बेलामा हान्न पाइन्छ? हान्न पाइन्छ, 4 बजे सुतेको बेलामा हान्न पाइन्छ?
होइन, हजुरहरूलाई भन्न खोजेको नि होइन, उहाँहरूलाई चाहियो मेयर चाहियो अरे कि मेयरलाई बोलाइदिनुहोस् अनि यो बाटो खुल्छ अरे। ल, हजुरहरूले के भन्नुहुन्छ?
मार्नु र सूचना दिएर डोजर
उठा घरमा को छ त भनिदिनुपर्छ हामीलाई। नभनिकन 25 टहरा टहरामाथि बिस्तारा हाम्रो टहरा मुनि छन्, माथि डोजर लागिरहेको छ, हामीलाई निस्किनुहोस् त भन्नुपर्छ हामीलाई।
हामीले यही दिन हुनाले हामीले भोट हालेको हो।
ठिक छ।
पुलिस हालेर न्याय दिने सरकार। हिम्मत छ भने बर्ती खोलेर आउनु होला।
राज्य आतङ्कका चोरहरू,
कसैको लाल पूर्जा भएको जग्गा, कसैको चाहिँ
चोर राज्य हो यो, किनभने बच्चाले दुध चुसिरहेको बेला राति 2 बजे आएर हान्छ भने चोर हो।
चोर राज्य हो।
राज्य आतङ्क ट्यापेहरूको देश,
अन्तर्राष्ट्रिय कानुनमा नभएको कुरा यहाँ जाने कानुन कसरी
बच्चाले दुध चुसिरहेको छ राति 4 बजे, बच्चाले दुध चुसिरहेको छ, पत्र लेख्न सक्दैन त्यो राज्य आतङ्क गरेर हुन्छ, राज्य आतङ्क गर्नुहुन्छ, राज्य आतङ्क गर्ने हो। बच्चा बच्ची यिनीहरूको बच्चा बच्ची छैनन्, दुधे बालक छैन, राज्य आतङ्क गर्नु पाइन्छ? यो कुनो कानुन छैन। भोलि यो डिएसपीको छोरछोरीलाई राति दुध चुसेको बेला हान्ने हुन्छ कसैले? वर्दी लाएर नि लडिन्छ, हामी बिना बिना वर्दीको राज्य आतङ्क।
म मिडियालाई एउटा कुरा भन्न चाहन्छु। दिदी, दिदी, एकछिन, एकछिन, दिदी, एकछिन। दिदी, म मिडियाका साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू भिडियोमा भ्युज बढाउनलाई यसरी भिडियो मात्रै खिच्नुभन्दा तपाईँहरू
सर, यहाँ 12-15 जना त्यसो सर, यता बिङ्गो गर्ने ऱ्याङ्गो गर्ने भने म उठाइदिन्छु, उठाइदिने आदेश दिनुहोस्।
सरकार हो भने देखाउनु, गल्ती छ भने लौरी लाउनु।
है सर,
हजुरहरू पनि हामी जस्तै हो।
दर्शकवृन्द, यति बेला जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको प्रहरी अधिकृत सहितको टोलीले आदेश मागिरहेको छ।
हुन्छ। तपाईँहरू सुन्नुहोस्, मैले अहिले भनिरहेको छु, हजुरहरू कहाँ हुनुहुन्छ मैले बिन्ती विनम्र गर्छु, सार्वजनिक बाटो अवरोध गर्न पाइँदैन। तपाईँहरूका उचित र जायज कुराहरू छन्, सरोकारवाला निकायहरू छन्।
पाइँदैन त्यस्तो।
आदरणीय जुन बाटो अवरोध गरिराख्नु भएको छ हाम्रो आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म नम्र तरिकाले यहाँलाई निवेदन गर्न चाहन्छु, जिल्ला प्रहरी कार्यालय कास्कीको तर्फबाट जुन किसिमबाट जुन बाटो अवरोध भएको छ, यो सार्वजनिक बाटो हो। सार्वजनिक बाटोमा यात्रुहरू हिँड्न आउन जान पाउनुपर्छ, उहाँहरूको हकहितको कुराहरू हुन्छन्। हजुरका जायज मागहरू छन् भने हजुरका जुन बाटो संरचनाहरू जुन हटाइएको छ, त्यो संरचना हटाउने कुराहरू महानगरपालिकाले गरेका निर्णयहरू, नेपाल सरकारबाट लागू भएका नियमहरू, नीतिहरू, त्यसबाट टेकेर गरिएका कामहरूलाई कहीँ तपाईँहरूको त्यस विषयमा आवाज उठाउनु पर्ने, आवाजहरू सुनवाई हुनुपर्ने, कार्यान्वयन हुनुपर्ने विषयवस्तुहरू छन् भने सम्बन्धित निकायबाट हुन्छ। तर सार्वजनिक स्थानको सार्वजनिक यातायात बाटो अवरोध गर्न पाइँदैन। अवरोध गर्नु भने प्रहरीले नियन्त्रण गर्छ। त्यो मेरो लास्ट हामीले रिक्वेस्ट गरेँ है, हामीले रिक्वेस्ट गरेँ, तपाईँले 2 मिनटभित्रमा 5 मिनटभित्रमा बाटो खोल्नु भयो भने खोल्नुभयो, हामी भने हाम्रो अवरोध तरिकाले अगाडि बढ्छौँ। मैले भनिसकेँ, तपाईँले बुझिसक्नुभयो, यो कुरा मान्नु होला प्लिज। मैले भनिसकेँ, यो लास्ट हो प्लिज। हजुरहरू जस्तो मान्छेहरू कति हुनुहुन्छ, तपाईँको न्यायको लागि एउटा समिति बनाउनुहोस्, त्यो समिति त निश्चित मान्छे चाहिँ वार्ता गर्न तपाईँको बाटो पाइँदैन। होइन, यो बाटो तपाईँको हुन सक्दैन, यो सार्वजनिक बाटो हो। यो अब तपाईँहरू बनाउनु सुरु गरौँ।
यति बेला
महिलाहरू महिलाहरू ठाउँमा है, महिलाहरू ठाउँमा। ल यो माइकबाट भनिदिनु न, समय दिएँ है हामीले, मैले हामीले रिक्वेस्ट गरिरहेको छु हजुरलाई। होइन, सुन्छु न, बाटो खोलियो नि।
करिब 1 घन्टाको यो चक्का जाम पछाडि स्थानीयहरू यहाँनिर यो सवारी साधनमा आवत जावत गर्नेहरू चाहिँ प्रहरीलाई धन्यवाद दिँदै यहाँबाट लगभग निस्किएका छन्। बाटो खुलिसकेको छ दर्शक महानुभावहरू, यहाँनिर चाहिँ देख्न सकिन्छ, यहाँ देख्न सकिन्छ। यहाँ अहिले चाहिँ स्थानीयहरू छुट्टै बाटोभन्दा तलपट्टि गएर यहाँ विरोध गरिरहेको अवस्था छ।
मेरो साथी टिभी, हरपलको सहयात्री।